आज चाहिँ एकाउन्टिङ फर डिबेन्चर रहेको क्वेसन नम्बर 1 सोल्भ गर्छौँ, ठिक छ। अब क्वेसनमा के दिएछ, क्वेसन नम्बर 1 मा issue at par redemption at discount. यो चाहिँ तपाई यो बुझ्नको लागि सबैभन्दा पहिला 1 नम्बरमा पार बुझ्नु होला, ठिक छ। अब पार भ्यालुको कतिवटा नामबाट तपाई चिन्न सक्नुहुन्छ। पार भ्यालु सेम नै हो, book value, original value, face value, ठिक छ। अब के गर्छ, यहाँ तपाई लिने व्यक्ति बन्नुहोला, न कि दिने। के गर्नुहोला, लिने व्यक्ति। तब तपाईको मतलब हिसाब चाहिँ सम्झन गाह्रो हुँदैन। लिने व्यक्ति बन्नुहोला, दिने होइन। अब यहाँ बुझ्नुहोला, यो तपाई, ठिक छ, यो तपाईको साथी, यहाँ मी, यहाँ फ्रेन्ड। फ्रेन्डबाट पैसा लिनुभयो, केबाट? फ्रेन्डबाट, साथीबाट पैसा लिनुभयो, कति? 100 रुपियाँ। अब तपाई लिनुहुन्छ, तपाई भन्नुहुन्छ भाइ कहिले मेरो पैसा दिन्छ त, होइन, 1 महिना, 2 महिना, 1 साल, 2 साल, 3 साल, 4 साल, कति दिनको लागि चाहिँ लिइरहेको छ। अब फ्रेन्डले मलाई पैसा दियो, कति? 100 रुपियाँ। अब फ्रेन्डलाई रिश्तेदारीमा चाहिँ हुन्छ भाइ 100 रुपियाँ लिएछु भने 100 रुपियाँ नै दिन्छु, अब त्यसमा म ब्याज दिन सक्दैन भन्ने यस्तो हुन्छ, यस्तो भन्नुहुन्छ। अब तपाई 100 रुपियाँ लिनुभयो, 100 रुपियाँ साथीलाई दिइहाल्नुभयो। अब कतिको टाइममा लिनुभएछ त्यो तपाईँलाई थाहा होला, 1 साल, 2 साल, 3 साल, 4 साल, 6 महिना, 4 महिना, त्यो टाइम पर डिपेन्ड पर्छ। अब साथीसँग तपाई 100 रुपियाँ लिनुभयो। अब